यति बेला हामीसँग कुराकानी गर्नको लागि अधिवक्ता अनन्त नेपाल हुनुहुन्छ, यहाँलाई स्वागत छ सर।
नमस्कार, धन्यवाद।
अब फागुन 21मा चुनाव हुँदैछ। अब पुरानै दलहरू अगाडि बढ्ने हो कि र नयाँ पार्टीहरू अगाडि बढ्न सक्छन् कि भन्ने आशंका त्यो छ सर। यति बेला त्यो एउटा प्रश्न चिन्ह खडा भएको छ यो नेपाली जनताको मानसिकतामा। अब यति बेला नयाँ पार्टी गठन गरेर अब एकता गरेर अझ प्रचण्ड माओवादी लगायत 8वटा पार्टीहरू गठबन्धन गरेर अगाडि आउँदै गरेको अवस्था पनि छ। अब के देख्नुहुन्छ सर तपाईँले यो 21मा फागुन 21को चुनावमा पुरानै दलहरू अगाडि आउँछन् कि नयाँहरू आउलान्? जस्तो धरानका मेयर हर्क साम्पाङले श्रम संस्कृति पार्टी भनेर चर्चामा यति बेला देशव्यापी रूपमा दौडधुप गरिरहनु भएको छ र चर्चामा पनि त्यो पार्टी छ। त्यस्ता पार्टीहरू अगाडि आउलान् कि पुरानै पार्टीले जित्लान् फेरि?
पहिलो कुरो त फागुन 21 मा चुनाव हुँदैन, यो कुरो लेखेर राख्नुहोस्, रेकर्ड गरेर राख्नुहोस् र फागुन 21 पछि तपाईँ हामी भेट हुँदाखेरि त्यो चाहिँ फेरि चाहिँ अर्काइभमा हेरौँला, हैन? तर फागुन 21 मा चुनाव भएन भन्दैमा चुनावै नहुने पनि होइन। वैशाखमा भयो भने त चुनाव गर्नु पर्यो, त्योभन्दा पछाडि नै भयो भने त चुनाव गर्नु पर्यो। अहिलेसम्म त यो सरकारले चुनावी वातावरण बनाउन सकेकै छैन। तथापि तपाईँले भने जस्तो फागुन 21 मा चुनाव घोषणा भयो, त्यो अनुसार दल दर्ताको लागि आह्वान गर्यो सरकारले र थुप्रै दलहरू दर्तामा चाहिँ आउँदैछन्, कोही लाइनमै छन्। तर पहिलो नम्बरमा चाहिँ हर्क साम्पाङले श्रम संस्कृति पार्टी भनेर दर्ता गर्नुभयो र अहिले देशव्यापी दौडामा अहिले हर्क साम्पाङको क्रेज हेर्दा र हर्क साम्पाङको पार्टीलाई चाहिँ नेपालमा चाहिने जस्तो अर्ग्यानिक पार्टी चाहिँ अर्ग्यानिक व्यक्ति पनि हर्क साम्पाङ। श्रम गर्ने चाहियो नि त नेता त, संस्कृतिको संरक्षण गर्ने चाहियो नि त, देशलाई चाहिँ उत्पादनमा लैजाने नेता चाहियो नि त, आत्मनिर्भर बनाउने नेता चाहियो नि त। यहाँ त श्रम नगर्ने होइन, लुटतन्त्र मचाउने नेताहरूको यो चाहिँ भिडमा एकजना हर्क साम्पाङ चाहिँ श्रम गरेर खानुपर्छ, श्रमजीवी जनताको बिचमा चाहिँ सँगै हातेमालो गरेर हिँडेर आएका छन्। हर्क साम्पाङको पार्टीले चाहिँ विगतमा तपाईँले देख्नुभयो नि, रासोपा पार्टी पनि नयाँ वैकल्पिक राजनीतिक शक्ति भनेर आयो, नेपाली जनताले दिए नि 21 सिट त ल्यायो नि।
हो, समानुपातिक छ।
हर्क साम्पाङको पार्टीले पहिला रासोपाको भन्दा बढी मत ल्याउँछ।
त्यो चाहिँ ढुक्क हुनुहुन्छ तपाईँ, तपाईँको विश्लेषण त्यसमा ढुक्क भएर मान्दा हुन्छ।
हेर्नु न, श्रमजीवी जनताहरूले त अब त श्रम संस्कृति पार्टीलाई त सहयोग गर्छन् नि त।
होइन, अब देश बनाउनको लागि श्रम नै आवश्यक छ त सर।
छ त कहाँ लुटतन्त्र मचाएर लुट्ने, भ्रष्टाचारमा हिँड्ने, गठबन्धन र ठगबन्धन गर्ने, कोही तरमारा कोही ज्यानमारा, अपराधमा संलग्न भएको व्यक्तिगत चाहिँ रेकर्ड चाहिँ सबैको क्रिमिनल, चाहे माओवादीका हेरौँ, हिजोको दिनमा त काङ्ग्रेस एमालेको नि विगत त्यही हो। भनेपछि अबको चुनावमा चाहिँ चाहे चाहिँ त्यो वैशाखमा चुनाव होस्, फागुन 21 मा चाहिँ चुनाव हुँदैन, म यो यति मैले भन्दै
त्यो लेखेर दिनुहुन्छ भन्नुभयो, रेकर्ड गर्नुहोस् भन्नुभयो।
रेकर्ड गरेर राख्नु न, फरक पर्दैन।
त्यसमा
किनभने अहिलेसम्म चुनावको वातावरण बनाएकै छैन। यो सरकारले के गर्यो
होइन, यो विषयमा अहिले आउँला, तपाईँलाई म यो प्रश्न गर्छु, तपाईँले किन चुनाव हुन सक्दैन भन्ने। अब हर्क साम्पाङको कुरा गर्दाखेरि नि सर, यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको पनि उस्तै चर्चा छ। अब उहाँहरू बिच अस्ति जेनजी आन्दोलन पछाडि मनमुटाव पनि भयो, टकस पनि सुरु भयो उहाँहरू बिच। पार्टी एकता गरेर जाने कुरा पहिला थियो, तर पछाडि गएर उहाँहरू मिल्न नसक्ने भन्ने जस्तो देखियो। के लाग्छ सर, देशलाई अलिकति सही दिशामा लग्ने, अब देशलाई विकासको गतिमा लग्नुपर्छ है, देश बनाउनुपर्छ भन्ने मान्छे चाहिँ को लाग्छ तपाईँलाई यो दुई मेयरहरूमध्ये तुलना गरेर भन्ने हो भने?
होइन? अब नयाँ वैकल्पिक राजनीतिक शक्तिमा अब हर्क साम्पाङ पनि नयाँ नेतृत्व हुन्, बालेन शाह पनि हुन्, यति मात्रै होइन, रवि लामिछाने पनि वैकल्पिक राजनीतिक शक्तिको एउटा सशक्त पार्टी नै खोलेर 21 सिट ल्याएको पार्टी त हो नि। ऊ पनि वैकल्पिक राजनीतिक शक्तितिर हिजोको अवस्था चाहिँ अवस्था यही ठिक छ, व्यवस्था संविधान पनि यही ठिक छ, अब अवस्था मात्रै परिवर्तन गर्ने हो भनेर लागेको थियो भने त अहिले पछिल्लो चरणमा जेनजीको आन्दोलन पछाडि त रासोपा पनि त होइन, यो अवस्था र व्यवस्था, यो संविधानमा भएका कमी कमजोरी सबै परिवर्तन गर्नुपर्ने रहेछ भनेर त लागेकै छ त।
तर नि सर, यो विषयमा अहिले आउँला कि मैले यहाँलाई सोध्दै थिएँ, धरानका मेयर हर्क साम्पाङ श्रम संस्कृति पार्टीकै कुरा गर्दै गर्दाखेरि हर्क साम्पाङको पार्टी चाहिँ जातिवादी पार्टी बन्छन् है, जातिवादी पार्टी बन्यो है भनेर धेरैजनाले टिका टिप्पणी गर्नुभयो र हर्क साम्पाङले त प्रश्न पारिसक्नु भएको छ त्यो विषयलाई लिएर। यहाँको धारणा चाहिँ के छ त्यो साँच्ची नै?
होइन, उहाँको पार्टीको नाम हेर्दै जातिवादी लाग्छ र हर्क साम्पाङले पारुहाङ राई र कसको चाहिँ स्ट्याचु बनाउँदै हिँडेका होइन, देशभरि श्रम गर्न चाहिँ सिकाउने मान्छे होइन, बुद्धको बनाउँछु भन्नुभएको छ।
होइन, बुद्धको पनि बनाउँछु भनिसक्नुभयो।
उहाँको पार्टीमा सबै जात जाति भाषा भाषीका मान्छे छन्। यो त पार्टी त समावेशी बनाउनु पर्छ त, पार्टीलाई सकेसम्म समावेशी बनाउनु पर्छ। नेपालमा के छ अब करिब करिब चाहिँ 37% भनेको 1/3 चाहिँ जनजातिहरू छन्। आजसम्म कुनै पनि पार्टीको नेतृत्व, पार्टी अध्यक्ष तपाईँले चाहिँ जनजातिको छोरालाई पाउनु भएको थियो? काङ्ग्रेसमा हेर्नु, एमालेमा हेर्नुहोस्, माओवादीमा हेर्नुहोस्, सबै पार्टीमा त खसारिएकै चाहिँ बाहुल्यता छ। खसारिएको सङ्ख्या कति भन्दा 13% हो।
होइन, समावेशिता त देखिँदैन। जस्तो 2046 सालबाट यता।
सुन्नु, मैले के भन्छु भने कुनै पनि राजनीतिक पार्टी राम्रो देशको लागि यो राष्ट्रिय पार्टी हो भने सन्देश के दिनुपर्छ भने 37% जनजाति छ नि त यो देशमा। एउटा जनजातिको छोराले पार्टी खोलेर आउँदाखेरि त्यो पनि राष्ट्रिय श्रम संस्कृति पार्टी भनेर श्रम गर्ने पार्टी, देशलाई आत्मनिर्भर बनाउने पार्टी, उत्पादनसँग जोड्ने। अरू अरू पार्टीहरूले, अरू नेताहरूले देशलाई त परजीवी बनाए नि होइन, विदेशबाट चाहिँ होइन परनिर्भरता, दाल चामल समेत इन्डिया र चाइनाबाट ल्याउने दाल चामल फलफुल होइन।
हो।
कम्तीमा हर्क साम्पाङ जस्तो जनजातिको छोरोले पहिलोचोटि एउटा पार्टी खोलेर त्यो पनि माटो चिन्ह लिएर, हेर्नु त, माटोलाई माया गर्ने अर्को त्यो हेर्नु पर्यो नि, माटोलाई माया नगर्ने कुन नेपाली होला?
चुनाव
हरेक नेपाली माटोलाई माया गर्ने, म त हरेक नेपाली जनताले हर्क साम्पाङलाई साथ दिनुपर्छ। हालाकि म हर्क साम्पाङको पार्टीसँग आबद्ध पनि छैन, हर्क साम्पाङको पार्टीको मैले सदस्य पनि लिने होइन, तथापि के भन्दाखेरि हर्क साम्पाङको अभियान चाहिँ ठिक छ।
होइन, तपाईँको मैले यहाँलाई सोधिहालेँ, सम्भावना छ त्यस्तो कुनै जस्तो श्रम संस्कृति पार्टीमा सदस्यता लिने बन्ने अगाडि बढ्ने?
सदस्यता त हामी प्रोफेसनल मान्छे, हामी स्वतन्त्र मान्छे, पार्टीको सदस्य लिनु पर्दैन के। रासोपालाई नै हिजो रासोपाको पार्टी सदस्यहरूले भोट हालेर 21 सिट आएको होइन नि। त्यसकारण पार्टी जोसुकैमा लाग, कोही काङ्ग्रेसमा सुन्नु न, काङ्ग्रेसमा को सदस्य हुने मान्छे, काङ्ग्रेसको कार्यकर्ता, काङ्ग्रेस पार्टीको सदस्यता लिएको मान्छेले पनि भोलि हर्क साम्पाङलाई भोट हाल्छ, एमालेको पार्टीको कार्यकर्ताले नै हाल्छन्, माओवादीकाले नै हाल्छन्।
स्वतन्त्र
हेर्नुहोस्, पूर्वमा 1 नम्बर प्रदेश र कोशी प्रदेशमा उहाँ चाहिँ धेरै ठाउँमा चाहिँ घुमफिरको लागि, भ्रमणको लागि गएको देखियो। त्यो लहर, त्यो उभार, उहाँलाई गरेको समर्थन, उहाँको व्यक्तित्व,
त्यहाँको भिड हेर्दाखेरि
नेपालको अर्ग्यानिक नेता, नेपालले नेपाललाई चाहिने अर्ग्यानिक नेता पहिलोचोटि भेटेको छ त्यो हर्क साम्पाङ। र हर्क साम्पाङले आउँदो चुनावमा अब भोलि गएर चाहिँ नयाँ वैकल्पिक राजनीतिक शक्ति सबैजना एक ठाउँमा आउन पनि सक्छन्। जस्तै हर्क साम्पाङले एउटा पार्टी खोले, रासोपा अर्को पार्टी वैकल्पिक राजनीति गर्ने भनेरै खोलेर आएर 21 सिट त ल्याएकै हो। कुलमान घिसिङहरूको पनि चर्चा छ होइन, बालेन शाहहरूको नि चर्चा छ, अन्य जेनजी समूहहरूले पनि भोलि होइन पार्टीमा। म त के भन्छु भने हर्क साम्पाङले अझ एउटा नयाँ वैकल्पिक राजनीतिक शक्तिले भनौँ न, चाहे हर्कको पार्टी होस्, चाहे चाहिँ अब कुलमान घिसिङ, बालेन शाहहरूले खोल्ने पार्टीमा कम्तीमा पनि 40% चाहिँ सदस्यदेखि के पदाधिकारीसम्म केन्द्रको जेनजी समूहलाई चाहिँ जेनजी उमेरका व्यक्तिहरूलाई समावेश गर्नुपर्छ। अर्को कुरो, अब 37% जनजाति छ यो देशमा, अरू पार्टीमा हेर्नुहोस् त, हेऱ्यो भने 10% पनि जनजाति दलितहरू छैनन्। दलितको सङ्ख्या नै 13% छ यो देशमा। दलितलाई पनि कम्तीमा 10% त सहभागिता गराउनु पर्यो नि, समावेशी हुनु पर्यो।
भनेपछि तपाईँको भनाइ कहाँ पुगेर मेल खायो, मेल खान पुग्ला जस्तो भयो भने सर, जस्तो जसले चाहिँ हर्क साम्पाङलाई जातिवादी भनेर ट्याग भिडाउन खोज्छन् उनीहरू चाहिँ जातिवादीदेखि
त्यो हो जातिवादी भनेको त काङ्ग्रेस, एमाले, माओवादी हो क्या।
त्यो पार्टीमा छन् भनौँ न।
अब राजसभामा नि हेरौँ न, राजसभामा ठुलो देशको ठुलो जनसङ्ख्या होइन, करिब करिब 31% चाहिँ मधेसी समुदाय छ, 37% जनजाति छ। झन्डै झन्डै कति भयो 31 र 37ले
31 र 37 ले त झम्मै 40 भयो, ए 80 70।
होइन, झन्डै चाहिँ 70को हाराहारी 70% जनजाति र मधेसी जनसमुदाय छन्। कुन मलाई यस्तो पार्टी देखाइदिनुहोस् जुन पार्टी राष्ट्रिय पार्टी। काङ्ग्रेसमा 30-35% जनजातिहरू छन्, 30-35% चाहिँ मधेसी समुदायहरू छन्। यहाँ त कस्तो भने देशमा चाहिँ समावेशिकताको कुरा आइरहेछ, समानताको कुरा आइरहेछ। कम्तीमा मधेसी समुदाय, जनजाति समुदाय को पनि त नेतृत्व गर्दा अहिलेसम्म त बाहुनले, ल म पनि बाहुन हो, तर पनि म के भन्छु भन्दाखेरि अहिलेसम्म सबै पार्टीको नेतृत्व चाहिँ ब्राह्मण समुदायले गरेका छन्।
किनभने 2046 सालदेखि यता ब्राह्मण समुदायबाट मात्रै प्रधानमन्त्री पद ओगटेको देखिन्छ।
फाटाफुट्टा छेत्री हेर्नु त, अहिलेकाहरू हेर्नु न, तीन बाहुन, केपी ओली कुमाई बाहुन, प्रचण्ड दाहाल बाहुन, बिग्रेको बाहुन, अनि शेरबहादुर देउवा चाहिँ छेत्री पर्यो होइन, छेत्री बाहुन खसारे भन्दाखेरि अब चाहिँ जनजातिको छोरोको नेतृत्वमा पनि त
समावेशिताको कुरा गर्ने प्रचण्ड, शेरबहादुर देउबा होइन, जसले चाहिँ जातिवादीको कुरा गर्छन् नि सर, समावेशिताको कुरा गर्छन् नि, उहाँहरू चाहिँ असमा प्रकारले अगाडि बढेको देखियो होइन, समावेशिता असमावेशितामा देखियो।
अहिलेसम्म सबैभन्दा बढी जातित्वको कुरा उठाउने जातिवादी पार्टी भनेको काङ्ग्रेस एमाले, त्यसपछि माओवादी। वैकल्पिक राजनीतिक शक्तिले जातिको कुरा गर्दैन, भाषाको कुरा गर्न सक्दैन।
हर्क साम्पाङको खैलो खन्न खोजे हो त्यसो भए
अब जनजातिको छोरो पार्टी अध्यक्ष भएर आयो, अब यसलाई चाहिँ कसरी सिद्धाउने भन्ने कुरामा त बाहुनहरू त एक ठाउँ हुन्छ नि त। आज 8वटा पार्टी 9वटा पार्टीको चाहिँ
माओवादी केन्द्रसहित होइन, 10वटा पार्टी
बढ्दैछन् नि, त्यो पार्टी त नभनौँ, कोही समूह कोही झुन्ड छन् होइन, अस्तित्वमा नभए माओवादीसँग विलय हुन गएका पार्टीहरू भनौँ न।
होइन। यो के हुन खोजे हो सर यो खास? माओवादी हेर्नुहोस् त, जनार्दन शर्मा जस्तो माओवादीको
यस्तो अबको चुनावमा वैकल्पिक राजनीतिक शक्तिसँग चुनाव लड्न सकिँदैन भनेर एमाले त चुनावमै नजाने भनिसके केपी ओलीले, किन चुनाव लड्नु बेकार छ।
डराएका हुन्,
केपी ओलीले त्यत्रो हत्कण्डा मचाएर भएको हुँदा खाँदा दुई तिहाई करिब करिबको चाहिँ बहुमतको चाहिँ गठबन्धन सरकार होइन, अनि त्यो कुर्सी नै छोडेर चाहिँ हेलिकप्टर चढेर कुलेलम ठोक्नु परेको अवस्थामा अब त केपी ओलीको अनुहार लिएर गयो भने त एमाले त पत्ता साफै हुने भयो।
उड्यो, चिप्लियो।
अब एमालेसँग सहकार्य गर्यो भने काङ्ग्रेस पनि सती जाने हो। त्यसैले आउँदो चुनावमा काङ्ग्रेस चाहिँ हाफ आदि त रहन्छ कि भनेका छन्, काङ्ग्रेस हाफ एमाले पत्ता साफ, पत्ता साफ भने होइन, एमाले भित्र सद्बुद्धि पलाएको थियो भने आजसम्म चाहिँ केपी ओलीलाई कारवाही गरेर अध्यक्षबाट हटाइसकेर होइन
एमाले चाहिँ पत्ता साफ नै हो होइन, एमाले भित्रै होइन, एमाले भित्रै पनि नि सर, सचिवालय बैठक नै बसेर पनि उहाँहरूले त एमालेको नेतृत्व केपी शर्मा ओलीलाई छोड्नुहोस् भनेर भित्रबाट भनिसक्यो त। तर केपी शर्मा ओलीको घमण्ड हो यो अहिलेसम्म पनि।
होइन त्यो छोडिदिनु न। अब यहाँ हेर्नुहोस् न, हाम्रो कुरा नगरौँ, केपी ओलीकै एमालेकै उपाध्यक्ष अष्टलक्ष्मी शाक्य त उहाँको नेता हो नि, उहाँले के भन्नुभयो, केपी ओलीलाई अध्यक्ष बनाएर केपी ओलीको अनुहार देखाए लिएर चाहिँ चुनावमा गयो भने हामीले चुनाव जित्दैनौँ, एमालेको उपाध्यक्षले भनेको छन्। अष्टलक्ष्मी शाक्य चाहिँ एमालेको उपाध्यक्ष होइन,
हो,
त्यसका योगेश भट्टराईले भनेको छ एमालेको केपी ओलीलाई लिएर जान सकिँदैन
नेतृत्व छोड्नुहोस् भनिसक्नुभयो योगेश भट्टराईले।
होइन। गोकुल बास्कोटाले त पहिल्यै भनिसकेका छन् अब यस्तो मान्छेलाई लिएर हिँड्न सकिँदैन। अब
भनेपछि अब यो जुन यहाँलाई मैले अघि
एमाले केपी ओलीलाई चाहिँ घोग्रे ठ्याक लगाएर हटाएर चाहिँ त्यहाँको युवाहरूले पार्टी नेतृत्व गरे भने चाहिँ केही अस्तित्व रहला चुनावमा, होइन भने त सिधै चुनावमा गएर एमाले चुनाव जित्ने भनेको अहिले नेपालको कुनै पनि एक सिट पनि रहेन। हुँदा हुँदा केपी ओलीले त के भन्न थाले भन्दा सुशीला कार्कीजी आउनुहोस्, झापाको 5 नम्बर क्षेत्रमा चुनाव लडौँ, मलाई चुनाव हराएर देखाउनुहोस् भन्न थाले। अब सुशीला कार्की चाहिँ त्यो यो उमेरमा प्रधान न्यायाधीश भएको मान्छे प्रधानमन्त्री नै एकचोटि अवसर पाइहाल्नुभयो, सकेको काम गर्नुहुन्छ। केपी ओलीसँग चुनाव लड्न जान्छु त भनेको छैन, उहाँ त पार्टी राजनीतिको मान्छे त होइन। अब भोलि के केपी ओलीले के भन्छन् थाहा छ? म त सुशीला कार्की चुनाव लड्न जानु भएन, त्यसकारण म पनि चुनाव लडिनँ भनेर चाहिँ
ए बस्ने बाटो हो त्यो।
बस्ने बाटो त हो नि। अरूसँग हार्यो भने नि बचाउ गर्न पाइयो नि त। मैले त सुशीला कार्कीसँग पो जित्छु भने त, अरूसँग त जित्छु भनेको थिएन नि त, भन्न पाइयो नि त।
होइन अब यो
अहिले त भर्खरको युवाहरूले, जेनजी समूहको 25, 30, 35 को युवा नेताहरूले केपी ओलीलाई च्यालेन्ज गर्न थालिसके, केपी ओलीसँग म तपाईँसँग चुनाव लड्छु भनेर।
होइन अब सर जसरी यो 10वटा पार्टी माओवादी केन्द्रसहित मिलेर गठबन्धन गरेर अगाडि बढिसकेको अवस्था छ, यसको अर्थ के हो?
यो भ्यागुताको धार्नै नपुगेर, भ्यागुताको धार्नै नभएर सुन्नु न, बुवासाहरूको चाहिँ हुलै आए पनि 10वटा के 2 दर्जनै, 1 दर्जन पनि बढी भनौँ न, 2 दर्जनको हुल बाँधेर आए पनि बुवासाहरू एउटा बाघसँग लड्न सक्दैन क्या। यिनीहरू त भ्यागुताको धार्नै नपुगेर धार्नै पुर्याउनलाई एक ठाउँमा आएका हुन् नि। जब जब शक्ति कमजोर हुन्छ त्यतिखेर पो 10वटा पार्टी एक ठाउँमा बस्छ त। 10जना मिलेर एकजनासँग को लड्छ भन्ने भनेको त कमजोरमा शक्ति लड्ने हो नि त। ए माओवादी कमजोर भयो, त्यस कारणले त्यो 10वटामा नि कोही को त 100 जना जति छन् रे कार्यकर्ता। आजको कार्यक्रममा त एउटा पार्टीको त 10-8 जना, एक दर्जन पनि रहेनछन्।
कार्यकर्ता
पार्टी अध्यक्ष मात्रै गएको देखियो, पार्टी अध्यक्ष मात्रै छ, पार्टी मात्रै छ, पार्टी कार्यालय कहाँ छ भनेर सोद्धाखेरि त्यो पार्टी कार्यालय पनि झोलामा, कोही दर्ता भएका निर्वाचन आयोगमा, कोही दर्तै नभएका।
ए भनेपछि अब के होइन अब फागुन 21मा के हरिबिजोग हुन्छन् पुराना दलहरू?
हरिबिजु फागुन 21मा चुनाव हुँदैन होइन।
मतलब चुनाव जति बेला हुन्छ।
अब आउँदो चुनावमा चाहिँ वैकल्पिक राजनीतिक शक्ति एकजुट भएर गयो भने काङ्ग्रेस एमाले पत्ता साफ हुने हो, प्रजा परिषद बन्छन्, नयाँ शक्तिले चाहिँ आउँछ। अब अलिकति के देखियो भन्दाखेरि नेपालमा चाहिँ अब रासोपाले पनि केही सिट त ल्याउने नै भयो, अगाडि पनि 21 सिट ल्याएको, रासोपाको सिट त्यहाँबाट दोब्बर हुने भयो कम्तीमा पनि
21 दुना 42 हुन्छ।
दोब्बर। अब किन भन्दा फेरि रासोपाले जति नै भने पनि अरू वैकल्पिक राजनीतिक शक्तिलाई आजसम्म समेट्न सकेको देखिन होइन।
होइन रासोपाबाट त्यत्रा मान्छेहरू सर आउट भइसके, सांसदहरू आउट भइसके,
होइन त्यो यस्तो भयो, रासोपाले होइन, रासोपामा यस्तो, रासोपा पनि नयाँ पार्टी हो नि होइन, सबै कुरो परिपक्वता नहुन सक्छ।
सुमना श्रेष्ठ जस्ता सांसदहरू।
फेरि रासोपाको सभापति आफै चाहिँ कारागारमा हुनुहुन्छ, गर्दाखेरि सभापतिलाई नै, रासोपालाई नै कमजोर गराउन पुरानो सत्ताले रासोपाको सभापतिलाई चाहिँ प्रतिशोधको राजनीति गरेर झुट्टा मुद्दामा कारागारमा राखेको कारण त्यो पनि शक्ति कमजोर गराउनलाई हो नि त। अनि त्यसको साथसाथै त्यो पार्टीमा जब सामूहिक नेतृत्व प्रणाली हुँदैन नि होइन, त ठुलो कि म ठुलो है, तै रानी मै रानी कसले भर्ने कुवाको पानी भने जस्तो गएर सबैजना पद मात्रै ओगट्ने होइन, अनि कोहीसँग मिल्न नसक्ने। बरु प्रचण्डले के गरे थाहा छ, पार्टी एकीकरण गर्नुभन्दा अगाडि सबै पार्टीको सबै निकायलाई भङ्ग गरिदिएर आफू संयोजक बने, पार्टीको अध्यक्ष, उपाध्यक्ष, कमिटी, समिति होइन, केन्द्रदेखि सबै महाधिवेशन नहुन्जेलसम्मको लागि को भन्दा सिङ्गो माओवादी चाहिँ संयोजक प्रचण्ड सबै।
के भएको कारणले त्यस्तो भयो?
अब आउनुहोस् 10वटा पार्टी, को उपाध्यक्ष बन्ने हो, को महासचिव बन्ने हो, को चाहिँ होइन कोषाध्यक्ष बन्ने हो, छलफल गरेर गरौँ, खुल्ला गर्दै नि त फोरम, सबैलाई समान व्यवहार गर्दै नि। अब रासोपाले सबैलाई मिल्न आउनुहोस् आउनुहोस् त भनौँ होइन, अब भर्खरकै मान्छेहरू अब होइन
होइन रासोपामा त कुलमान घिसिङ र बालेन शाह जाने भन्ने कुरा पो छ नि त।
भने अनि आउनुहोस् हामी होइन, सुन न, आउनुहोस् तर हामी सभापति दिँदैनौँ है, आउनुहोस् हामी कार्यवाहक सभापति पनि दिँदैनौँ है, आउनुहोस् तपाईँहरू हामी महामन्त्री दिँदैनौँ है।
त्यो के हो, त्यो चर्चाको विषय हो कि सत्य घटना हो त्यो?
अनि एक दुईजनाले चाहिँ मेरो सिट छाडिदिन्छु कुलमानलाई भने नि, त्यो त कुलमानको अपमान गरे भएन। कुलमान चाहिँ एउटा आफै पार्टी खोलेर जान नसक्ने व्यक्ति हो र। कुलमान भनेको राष्ट्रले पत्याएका फेरि उज्यालोको नायक हो नि। जसरी पूर्वतिर चाहिँ हर्क साम्पाङ चाहिँ श्रम संस्कृतिका नायक भनेर चिनिन्छन्, देशभरि नै कुलमानलाई त उज्यालोको नायक। कुलमानको पनि आफ्नै उज्यालो अभियान छ, देशलाई उज्यालोतिर लैजाने, अँध्यारो मुक्त बनाउने होइन, अनि नेपाललाई चाहिँ समृद्धितिर लैजाने उद्योग
है त्यसो भए बालेन शाह र कुलमान घिसिङ रासोपामा जाँदैनन्,
होइन, जाने वातावरण चाहिँ अलि भएन।
रासोपाले बनाएको छैन।
रासोपाले के गर्यो भन्दाखेरि आह्वान चाहिँ गर्यो, आउनुहोस् हामी चाहिँ सँगै काम गरौँ, तर कन्डिसनल है, हामी मेरो घरमा welcome छ, हामी चाहिँ साझेदारीमा कार्य गरौँ, सहकार्य गरौँ भन्ने, तर मूल कोठामा चाहिँ छिर्न पाइँदैन है, भान्सामा चाहिँ छिर्न पाइँदैन है, अध्यक्ष चाहिँ ताक्न पाइँदैन है, सभापति चाहिँ अथवा महामन्त्री चाहिँ हुँदैन है, प्रवक्ता चाहिँ हुँदैन।
होइन, सक्षम त त्यसो त रवि लामिछाने सक्षम होला नि होइन रासोपाको लागि त।
एकजना स्वर्णिम वाग्लेले मेरो पद छोडिदिन्छु नि त भने क्या अरे, अनि त्यो अरूले छोडेको।
होइन, अब सर त्यसरी अपमान भयो भन्नुभयो तपाईँले कुलमान घिसिङको,
कुलमानलाई ल राजसभामा आउनुहोस् भन्यो भने त ठिक छ नि त, माओवादीले जस्तै ठिक छ, रविजी नै सभापति हुनुहुन्छ होइन, सभापति अहिले हुनुहुन्छ, बाँकी सबै वैकल्पिक राजनीतिक शक्ति यहाँ जम्मा आउँ, गोलमेज सम्मेलन गरौँ, खुल्ला डिस्कसन गरौँ। रविजी कारागारमा हुनुहुन्छ, पार्टीको सभापति विधानले त्यहीँ चिन्छ, कार्यवाहक सभापतिदेखि महामन्त्रीदेखि प्रवक्तादेखि होइन, कोषाध्यक्ष, केन्द्रीय सदस्य, विभाग होइन, देशभरि वडादेखि जिल्ला प्रदेशमा सबै ठाउँमा चाहिँ हामी सहकार्य गरौँ है।
भन्न सक्नु पर्यो रासोपाले होइन।
हो त, ल ठिक छ नि त, सभापति रवि लामिछाने भयो अरे होइन, कार्यवाहक सभापति चाहिँ कुलमान घिसिङ बन्थे होला, अथवा रवि लामिछाने कारागारमा रहन्जेल कुलमान घिसिङलाई सभापति मानेर जाँदा नि भयो, प्रधानमन्त्रीकै क्यान्डिडेट बनाएर जाँदा राम्रो नि अझ कुलमान घिसिङलाई।
अब सर कार्यभाग होइन, मैले यहाँलाई अब प्रश्न गर्नु खोजेको चाहिँ के भने नि सर,
त्यो भयो भने त बालेन शाह पनि त्यहाँ अट्थे, हर्क साम्पाङले पनि सहकार्य गर्ने स्थिति हुन्थ्यो होइन, बालेन शाह समेत भनेपछि यो त बृहत एकता हुन्थ्यो।
मैले यहाँलाई अब सोध्नु खोजेको प्रश्न चाहिँ के भने नि सर, आज
अब पार्टी छुट्टा छुट्टै गरे पनि नयाँ नयाँ बीच सहकार्य गर्ने, एक ठाउँमा आएर एक भएर चाहिँ चुनाव लड्ने चाहिँ अझै पनि सम्भावना छ।
मैले यहाँलाई सोध्नु खोजेको चाहिँ नि सर, आज मात्रै कारागारबाट सिंहदरबारमा बयानका लागि रवि लामिछानेलाई रासोपाको सभापति नै भनौँ उहाँलाई बोलाउनु भयो र निवर्तमान अब के भन्ने अहिलेका अन्तरिम सरकार नेतृत्व गरिरहनु भएकी प्रधानमन्त्री सुशीला कार्कीले पहिला केही समय अगाडि चाहिँ रवि लामिछाने विरुद्ध सरकार लाग्यो, रवि लामिछाने विरुद्ध प्रतिशोध भयो भनेर झुटा मुद्दा भयो भनेर भन्नुभयो, तर अहिले
झुट्टा मुद्दा भयो, थुनामै राखेर कारवाही गर्नुपर्ने, थुन्नुपर्ने होइन पनि भन्नुभयो।
भन्नुभयो, तर अहिले चाहिँ खोइ त छोड्नु भएको, उहाँकै भनाइलाई मात्रै कानुनी रूपमा के छ त्यो ठाउँमा रहला, तर जब अहिले त प्रधानमन्त्री क्याबिनेट प्रमुख उहाँ हुनुहुन्छ, उहाँले किन उहाँलाई छोड्नु भएन त्यसो भए?
यसरी तपाईँलाई एउटा कुरो के भनौँ भने, पहिलो कुरो त प्रधानमन्त्रीले निर्णय गरेर रविलाई छोड या राख भन्ने होइन, होइन
होइन, क्याबिनेट प्रमुखको भूमिका हुँदैन सर।
भूमिका होइन। अहिले रवि लामिछानेको मुद्दा अदालतमा विचाराधीन छ, यो कुरो त सत्य हो नि। अदालतकै आदेशले उहाँ पूर्वपक्षको लागि थुनामा रहनु भएको छ। भोलि रवि लामिछाने छुट्ने या नछुट्ने पनि नियमित अदालतको प्रक्रियामा जब उहाँको पेशी चढ्छ, अदालतले निर्णय नगरुन्जेल त रवि लामिछाने छुट्ने त अवस्था हुँदैन। मात्रै के हो भने पुरानो सरकारले जस्तो यो सरकारले प्रतिशोध नसाध्ला नि त, सरकारले दबाब नदेला नि त, सरकारले चाहिँ एक हुल चाहिँ सरकारी वकिल चाहिँ दबदबा गरेर चाहिँ होइन प्रतिवाद गर्न नपठाउला नि त।
भनेपछि रवि छुट्छ अब?
न्यायाधीशलाई नै फोन गएको भनेको छ, यहाँभन्दा अगाडि मन्त्रालयको चाहिँ कल डिटेल चेक गरौँ समेत माग गरियो नि त। त्यो अवस्था नहोला। कम्तीमा सुशीला कार्कीको सरकारले, अहिलेको कानुन मन्त्री पनि चाहिँ होइन पूर्व न्यायाधीशै हुनुहुन्छ, उहाँहरूले चाहिँ कम्तीमा पनि अदालतले गर्ने निर्णयलाई चाहिँ हस्तक्षेप गर्नुहुन्न भन्ने एउटा विश्वास हो।
हो,
तर रवि लामिछानेको मुद्दा चाहिँ अदालतमा विचाराधीन भएर अदालतकै निर्णय पर्खिनुपर्छ।
तर होइन, वर्तमान प्रधानमन्त्रीको पहिलेको अभिव्यक्ति र अहिलेको अभिव्यक्ति त फेरि मिलेन नि त सर फेरि।
यस्तो अहिले सरकार चाहिँ कसरी बन्यो भन्ने कुरा हेर्नुपर्छ। अहिलेको सरकार चाहिँ अत्यन्तै सकस र चेपुवामा रहेको छ के, यो सरकार कसले बनायो भनेर हेर्नुपर्ने हुन्छ। हेर्दाखेरि तिनै पुरानो पार्टी, अब सुशीला कार्की स्वयं को भनेर पनि हेर्नुपर्छ, सुशीला कार्कीको पृष्ठभूमि, अहिलेको गृहमन्त्रीको पृष्ठभूमि हेर्नु पर्ला। त्यो केलाउँदै जाने हो भने यो सरकार निर्माण गर्नको लागि पहिलो सिफारिसकर्ता केपी ओलीको, तत्कालीन प्रधानमन्त्री केपी ओलीको सम्मति र सिफारिसमा सुशीला कार्कीलाई रामचन्द्र पौडेलले नियुक्ति गरेका छन्। त्यो पनि कसको सहमतिमा भन्दा काङ्ग्रेस, एमाले, माओवादी, इभन माधव नेपाललाई समेत त्यहाँ रोहबरमा साक्षी राखेर गरिएको कार्य छ। उनीहरूले कसलाई बनाए त भन्दाखेरि प्रधानमन्त्रीमा काङ्ग्रेसकै पूर्व कार्यकर्ता सुशीला कार्कीलाई बनाए। सुशीला कार्की को हो भन्दा काङ्ग्रेसको पूर्व कार्यकर्ता हो नि त, यिनै रामचन्द्र पौडेलको कार्यकर्ता हुन् नि त।
अनि ओम प्रकाश अर्याल को हो भनेर पृष्ठभूमिमा जाने हो भने पूर्व एमाले कार्यकर्ता। त्यही भएर भन्दैछन् नि आम पब्लिकले, जेनजीहरूले नि अहिले त भन्न सुन्न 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 अहिले भन्न थालेका छन्।
त्यसो त सञ्चार मन्त्रीको त अहिलेसम्म पनि काङ्ग्रेसको सदस्यता रहेको भन्ने खुल्न आयो त।
ओम प्रकाश अर्याल एमालेको पूर्व कार्यकर्ता, गृहमन्त्री रहन्जेल केपी ओलीलाई चाहिँ पक्रिँदैन भनेर त जेनजीहरूले भनेका छन्।
अनि जेनजीहरूले फेरि उहाँहरूले होइन, जेनजीहरूले नै बनाएको सरकार हो नि त।
यो सरकार नै अहिलेको सुन्न होइन, जेनजीहरूले त चाहेको भए त पहिलो नम्बर त बालेन शाहकै नाउँ ल्याएको थिए, त्यो भएन भने कुलमान घिसिङलाई नै बनाऊ भने, हर्क साम्पाङको पनि नाउँ आएको हो।
फेरि बालेन किन पक्रिनु त?
अब बालेन शाह, कुलमान घिसिङ, हर्क साम्पाङ त बन्न सकेनन् नि, सके? जेनजीको हो भने त अझ सुदन गुरुङ नै बन्न सक्थे नि। 30-35 वर्षको उमेरमा त विदेशतिर प्रधानमन्त्रीको कुर्सीमा बसी युरोप र कन्ट्री र उसमा बसिरहेको हुन्छ, त्यहाँबाट पनि क्रान्ति।
होइन, राजनीतिको र पनि मलाई आउँदैन, होइन राजनीतिको र पनि मलाई आउँदैन भन्ने सुदन गुरुङलाई कसरी बनाउने फेरि?
सुन्नु न, होइन सुदन गुरुङलाई नआउला, जेनजी समूहभित्र हेर्नुहोस्, मैले जेनजी समूहको केही विद्यार्थी साथीहरूलाई भेट्दाखेरि कतिपय साथीहरू एमफिल गर्दै रहेछन्, त्यो भनेको पिएचडीका स्टुडेन्ट क्या, एमफिल गर्दै, कतिपय डिग्री गरेका, कतिपय एमबिबिएस पास गरेका डाक्टर, कोही इन्जिनियर, जेनजी समूहभित्र। तर उहाँहरूले के भन्नुभयो भने हामी युवा पुस्ता हौँ, हामीभन्दा हामी राजनीतिक पुस्ता होइन, राजनीति गर्नको लागि भन्दा नि हाम्रो एजेन्डालाई सम्बोधन गरिदियो बाबा। कम्तीमा हामी विद्यार्थीहरूले, नेपाली युवाहरूले रोजगारीको लागि विदेश जान नपरोस्।
अब रासोपा पनि सर अलिकति मैले यहाँलाई यो कुरा भरे जोड्छु। रासोपा पनि यति बेला नयाँ दल भनेर अघि भन्नुभयो, अब नयाँ पार्टी भनेर भन्नुभयो, वैकल्पिक शक्ति भनेर भन्नुभयो।
होइन, वैकल्पिक राजनीतिक शक्ति, वैकल्पिक राजनीति गर्छु, काङ्ग्रेस एमाले पुराना पार्टीले गरेन भनेर आएको त हो नि अघिल्लो चुनावमै।
अब फागुन अब आउने चुनावमा उहाँको रासोपाको हालत के देख्नुहुन्छ तपाईँ? सिट बढाउलान् कि समानुपातिक सहित 21 सिट थियो उहाँहरूको, यति बेला त बेरोजगार भएरै बस्नु भएको छ भनौँ, पुराना सांसदहरू, पुरानो सरकार, अब बढाउला कि घट्ला रासोपाको, के देख्नुहुन्छ तपाईँले?
अब यस्तो हुन्छ, रासोपाले होइन, रासोपाले कुन रणनीति लिएर अगाडि बढ्छ भन्ने कुरामा यो त चुनाव भनेको त रासोपाको अहिले चाहिँ नयाँ वैकल्पिक राजनीतिक शक्तिसँग कतिको सहकार्य गर्छ होइन, अहिलेको जेनजी पुस्ताको आन्दोलन एजेन्डालाई एडप्ट गर्छ कि गर्दैन।
होइन।
अब पहिलाको जस्तै यो व्यवस्था यही ठिक छ अनि संविधान यही ठिक छ होइन, अनि अवस्था मात्रै परिवर्तन गर्छौँ भनेर यथास्थितिमा गयो भने यो चाहिँ इन बिट्विनको पार्टी छ क्या। जस्तै माओवादी र रासोपा भनेको चाहिँ पुरानो पार्टीको रूपमा काङ्ग्रेस एमाले छन्, पुरानो सत्ता, पुरानो पुस्ता। अनि माओवादीले पनि जेनजीको एजेन्डालाई हामीले त स्वीकार गरेको छौँ, समर्थन गरेका छौँ भन्छ। रासोपाले पनि हामी त आन्दोलनमा गएर चाहिँ समर्थन गरेको हो एक हदसम्म, एक हदसम्म। रासोपाकै आन्दोलन त पुरै आन्दोलनमा त होमिएको थिएन, तर पनि केही सांसद संसद समेत थिए नि त, र पछाडिबाट ब्याकअपमा भए पनि केही हदसम्म सामेल भएको हो। हामी जेनजीको एजेन्डालाई समर्थन गर्छौँ भन्छन्। फेरि के गर्छन् भन्दा त्यही पुरानो निर्वाचनमा जाने तयारी गर्छन्। यदि जेनजीको पुस्तालाई, जेनजीको एजेन्डालाई समर्थन गरेको भने माओवादीका अहिलेका नेकपाका चाहिँ को चाहिँ प्रचण्ड र रासोपाले त प्रत्यक्ष कार्यकारीको चुनाव माग गर्नु पर्यो नि त। दुईटा पार्टीले कम्तीमा, काङ्ग्रेस एमाले ल मागेनन्
अन्तरिम संविधान बनाउनु पर्यो भन्नु पर्यो होला नि त पहिला त, त्यसो भए त
होइन, अन्तरिम सरकार चाहिँ बनाउन मिल्ने,
अन्तरिम संविधान लेख्न नमिल्ने?
संविधानमा संशोधन गर्दै पुग्छ भने दुईटा चिज धेरै पनि पर्दैन। यो संविधानमा संशोधन गर्न नमिल्ने तिनवटा चिज छ। एउटा सार्वभौम सत्ता, त्यो नेपाली जनतामा निहित भनेर भनेको छ, जनताको कुरो त सुन्नु पर्ला नि त। दोस्रो कुरो अखण्डता, नेपाललाई चाहिँ विखण्डनतिर लान पाइएन। अर्को कुरो स्वाधीनता। यो तिनवटा भन्दा बाहेक सबै चाहिँ संशोधन गर्न मिल्छ भन्छ। त्यो भनेपछि अब कुरो रह्यो के भन्दाखेरि एउटा प्रत्यक्ष कार्यकारीको चुनाव, यदि सार्वभौम सत्ता सम्पूर्ण नेपाली जनता हो भने त जनताले माग गरेको, जेनजीको एजेन्डा भन्दा त जनताको एजेन्डा हो। त्यो भनेको त जनताले डाइरेक्ट आफ्नो कार्यकारी चुन्न पाउनु पर्यो। गठबन्धन र ठगबन्धन गरेर झापामा 20,000 भोट ल्याएर अनि प्रधानमन्त्री खाने उपयुक्त कि देशभरिको नागरिकले भोट हाल्न सार्वभौम सत्ता सम्पन्न नेपाली जनता हो भने त सबै नागरिकले आफ्नो कार्यकारी प्रधानमन्त्री चुन्न पाउनु पर्यो नि त। भोट हाल्न जसले बढी मत ल्याउँछ त्यसले शासन गर्छ।
त्यो जेनजीहरूको माग त्यो हुँदा हुँदै पनि यति बेला जेनजीहरू
नम्बर 1 त्यो होइन। नम्बर 2, अब यदि प्रत्यक्ष कार्यकारी चुनावमा नि जान सकेन रे होइन, अहिले एउटा सदन प्रतिनिधि सभा भङ्ग भए पनि राष्ट्रिय सभा त खुल्ला छ।
राष्ट्रिय सभा त छ
त्यसकारण मैले यो के अरे संविधान संशोधनको कुरामा धेरै मान्छेको विवाद भएको देखियो क्या। जेनजी पुस्ता पनि अल्मलिएको, सरकार आफै अल्मलिएको देखेर हामीले चाहिँ अस्ति एउटा प्रेस मिट पनि गरेर चाहिँ
होइन। यो संविधानले त अहिलेको जो अन्तरिम सरकार छ नि, यो सरकारलाई नै यो संविधानले त चिन्दैन। संविधान र प्रधानमन्त्री लगायत यो सरकारकै तारतम्य नमिलेको अवस्था छ भन्छन्। कसरी अगाडि बढिरहेको छ सर?
होइन, संविधानले किन चिनेन भने, संविधान भनेको सुन्नु न, हामीले चाहिँ त्यो सारमा त्यो शब्दमा के लेखेको छ त्यसलाई मात्रै अर्थ हुने समस्या संविधानमा छ भने अहिले 10 वर्ष लगाएर बनाएको संविधान होइन, 10 वर्ष लाग्यो नि त 72 सालसम्म, 62-63 को आन्दोलनपछि दुई दुईचोटि संविधान सभाको चुनाव गरेर होइन, त्यो पनि जनमतको जनमत भन्छन्, 10 जना नेता बसेर निर्णय गर्छन् होइन।
यो संविधान संशोधन गर्नुपर्ने कुरा तपाईँले भन्नुहुन्छ। लाग्यो।
अनि समस्या नै यो संविधानमा भयो के, नेपाली जनतालाई सार्वभौम सत्ता सम्पन्न नि भन्ने, नेपालमा प्रजातन्त्रको दुहाई पनि दिने, समाजवादको दुहाई पनि दिने, तर जनताले प्रत्यक्ष कार्यकारी हामी चुन्छौँ है, तपाईँहरू नेताहरू बदमास नेताहरू गएर आपसमा साँठगाँठ गरेर प्रधानमन्त्री बनाउने होइन, हामी हाम्रो नेता हामी चुन्छौँ भन्दा डाइरेक्ट डेमोक्रेसी प्र्याक्टिस गर्न दिनु पर्दैन। यो सांसद भने त संसदीय व्यवस्था भनेको के हो भने यो डाइरेक्ट डेमोक्रेसी नै होइन क्या, प्रजातन्त्रै होइन, यो आंशिक प्रजातन्त्र भन्छ क्या। आंशिक भनेको के हो भने अलिअलि नेताहरू दलका दलहरू दलालहरू चाहिँ चुन्ने होइन, त्यो पनि जोसँग जनबल छ जोसँग धनबल छ, साम दाम दण्ड भेद गरेर सांसद जित्ने, 10-20 हजार भोटभन्दा बढी कसैले ल्याएको छैन नि, अलिक धेरै ल्याउने 40-50 हजार पनि एक दुईजनाले ल्यायो होला। अनि 20,000 भोट लिएर आउने केपी ओलीले, अनि 3 करोड नेपाली जनताको नेता कसरी भयो भने प्रत्यक्ष प्रजातन्त्र भएन नि,
त्यो त भएन।
भएन नि। यो त के भने दलका प्रतिनिधिहरू आउने, सामदाम दण्डभेद गर्ने, 10-20 हजार भोट जम्मा गरेर सांसद बन्ने, अनि सांसदहरूले सांसद पनि को बन्छन्? एउटा सांसद आउँछ, मेडिकल माफिया आउँछ, स्वास्थ्य नीति बनाउँछु भन्छ, अनि प्राइभेट हस्पिटल खोल्छ। अर्को शैक्षिक माफिया आउँछ, शिक्षा नीति बनाउँछ, बोर्डिङ स्कुल खोल्छ, ठुल्ठुला महँगा महँगा होइन। अनि कोही गिटी तस्करहरू पनि सांसद भएर आएछन्, कोही सहकारी ठग पनि सांसद भएर आएछन्। यस्तै ठग, माफिया, दलाल, दुई नम्बरी व्यापारी सांसदहरू हेऱ्यो भने 10% चाहिँ निट एन्ड क्लिन अलिकति साधकी नेताहरू पनि होलान्। त्यो काङ्ग्रेसभित्र नि भेटिन्छ, एमालेभित्र नि भेटिन्छ, माओवादीमा नि केही शालीन नेताहरू छन्, नयाँ पार्टीमा नि होलान्। अरू हेऱ्यो भने कुनै सहकारी ठग सांसद,